ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमः मुक्तिनाथाय शालिग्रामस्वरूपिणे ब्रह्मा रुद्रादिदेव्याय भूदेवी सहिताय ते नमः। रिद्धि सिद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिने मन्त्रमूर्ति सदा देवी सरस्वतीर्नमोस्तुते। भक्त सज्जन, सबै भक्तहरूको शुभ दीपावली, लक्ष्मी पूजा, सबैलाई मङ्गलमय शुभकामना सहित म कालिका ज्योतिष वास्तु परामर्श केन्द्रबाट 2078 सालको कार्तिक महिनाको 16 गते मङ्गलबार पर्न गएको धन्वन्तरी जयन्ती धनतेरस, यो दिन भगवान धन्वन्तरीका अवतार भएको दिन। र अर्को भक्त सज्जन, यो त्रयोदशीबाट धनतेरसबाट यमपञ्चक दिनको प्रारम्भ हुन्छ। तिहारको दिवस पञ्चदिवस प्रारम्भ यमपञ्चकबाट हामीले यसलाई सम्बोधित गरिरहेको छ, सबैको जानकारी छ। आज मैले धन्वन्तरी धनतेरसका दिन चाहिँ के कार्य गर्ने, के कार्य गर्दाखेरि हामीलाई सफलता प्राप्ति हुन्छ, भगवती लक्ष्मी मैयाको कृपा हुन्छ भन्ने बारेमा एउटा जानकारी लिएर आएको छु। कार्तिक कृष्ण त्रयोदशीका दिन भगवान धन्वन्तरी भगवान समुद्रबाट प्रकट हुनुभएको। देवता और दानव मिलेर समुद्र मन्थन गर्दै थिए। समुद्र मन्थन गर्दा भगवान श्री विष्णुका अवतार लिएर हातमा अमृतको कलश लिएर समुद्रबाट धन्वन्तरी भगवान प्रकट हुनुभएको हो। यस दिन हामीले घरमा धन्वन्तरी भगवानका पूजन गर्न अति लाभकारी हुन्छ। र धनतेरसका दिन चाहिँ घरमा कलश किनेर भित्राउन अति लाभकारी हुन्छ। तामाको, काँसको, पितलको जस्तै आफ्नो सामर्थ्य अनुसार कलश धनतेरसका दिन अति लाभकारी हुन्छ। त्यो कलश लिएर आएर घरमा गङ्गाजल मिश्रित जल भरेर राख्ने। त्यो कलशभित्र हमेसा गर्न सकियो भने त अति राम्रो, नत्र धनतेरसका दिन साँझबाट जल भरेर तुलसी मञ्जली, तुलसीका पत्ता, दुबो, निमका डाली, निमका पातहरू त्यो कलशमा राखेर एउटा औषधिको रूपमा चाहिँ हामीले घरमा स्थापना गरियो भने घरको दुःख दलिद्र बिमारीहरूबाट हामी मुक्त प्राप्ति हुन्छ, मुक्ति भइन्छ। यस्तो शास्त्रमा उल्लेखित छ। र अर्को कुरा, धनतेरसका दिन हामीले चाहिँ घरमा ल्याउनु पर्ने हाम्रो घरको शान्तिको लागि के के हुन्छन् भन्दा पञ्चमुखी रुद्राक्ष, सातमुखी रुद्राक्ष घरमा ल्याउन अति उत्तम लाभकारी हुन्छ। गोमती चक्र, कौडी, यो कौडी र गोमती चक्र समुद्रबाट उत्पत्ति भएको हो। यो अति लाभकारी घरमा ल्याउनको लागि।
शङ्ख, अगर घरमा यो दिन हामीले शङ्ख ल्याइन्छ भने पनि भगवानको स्नान गराउने शङ्ख या बजाउने शङ्ख घरमा भित्राइन्छ भने पनि अति उत्तम लाभकारी हुनेछ। धनिया, यो एउटा औषधिको रूपमा चाहिँ धनियालाई मानिन्छ। भक्त सज्जन, धनतेरसका दिन धनिया दाना, सुकेको दाना धनिया लिएर आएर घरमा राख्नु। कुबेर यन्त्रमा, धन्वन्तरी यन्त्रमा पूजा गरेर कुबेर यन्त्रको चरणमा चाहिँ धनिया राखियो भने अति शुभ हुन्छ। श्रीयन्त्र, रुद्राक्ष, शङ्ख, कमलगट्टा, कछुवा, यो समुद्रबाट उत्पत्ति भएका कछुवाहरू हुन्छन्। कछुवा पनि घरमा भित्राउन अति लाभकारी हुन्छ। नुन ल्याइयो भने घरमा यो पनि समुद्रबाट उत्पत्ति भएको नुन हो। नुन लिएर आएर घरमा राखियो र त्यो नुनबाट घरमा सफाई गर्दा पोचा लगाउँदाखेरि पानीमा मिलाएर पोचा लगाइयो भने अति घरको दूषित चिजहरू समाप्त हुन्छ। नुन भित्राउन अति लाभकारी हुन्छ। तामाको पाला, धनतेरसका दिन तामाको पाला घरमा ल्याउन अति शुभ, अति लाभकारी हुन्छ। तामाको साथसाथमा अनि पञ्च दिवस तक हामीले बाल्ने दिवाहरू, माटाका पालाहरू पनि घरमा ल्याउन अति शुभ मानिन्छ। चाँदीका गहनाहरू, चाँदीका अङ्गुठीहरू, मालाहरू, चाँदीका कुनै सामानहरू भित्राइयो भने अति शीतलता, अति शान्ति प्राप्ति हुनेछ। धनतेरसका दिन पनि चाँदीका लक्ष्मी और गणेशको प्रतिमा चाँदीको हो या सुवर्णको बनाउन सकियो भने त अति राम्रो, नत्र चाँदीको पितलको भए पनि लक्ष्मी र गणेशको यन्त्र साथ प्रतिमा, गणेश लक्ष्मीको प्रतिमा भित्राउनु। कुबेर यन्त्र घरमा ल्याउन अति शुभ हुनेछ धनतेरसका दिन। झाडु किनेर घरमा ल्याइयो भने त्यो दिन ल्याएको झाडुले घरमा चाहिँ धनतेरसका दिन भित्राएको झाडु गङ्गाजलको स्नान छिटा लगाएर घरमा राख्ने, पूजा गर्ने र लक्ष्मी पूजा गरेपछि त्यो झाडुबाट घरको सफाई गरियो भने घरको नकारात्मक चिजहरू झाडुबाट सफाई गर्ने, नकारात्मक चिज बाहिर फाल्ने, त्यसपछि नुन मिलाएर पोचा लगाइयो भने घरमा त्यस्ता दूषित चिजहरू, नकारात्मक चिजहरू समाप्त हुन्छन्। यो शास्त्रमा उल्लेखित गरिएको छ। भक्त सज्जन, धनतेरस हाम्रो हिन्दू धर्मशास्त्रको अनुसार यो अति लाभकारी उत्तम छ। हामीले चाहिँ घरमा यी सामग्रीहरू भित्रौँ। र अर्को धनतेरसका दिन यामा दीपक भनेर जलाइन्छ घरमा साँझको समयमा। सूर्य अस्त भएपछि घरको दक्षिणी दिशामा, साँझको समयमा सूर्य अस्त भएपछि घरको दक्षिणी दिशामा चतुर्मुख हुन्छ भने चारमुखी दिवा ल्याएर बत्ती, कपासको बत्ती बनाएर बाल्नु, तोरीको तेलमा बाल्नलाई अति उत्तम हुन्छ। यमराजको लागि यो चतुर्मुख दिवा बालियो भने यमराज अति प्रसन्न हुनुहुन्छ। यमराजका दूतहरूलाई एकपालि यमराजले आफ्ना दूतहरूसित प्रश्न गर्नुभएछ, अरे दूत, तिमीहरू हर जग्गामा जान्छौ, हर पीडाहरू देख्छौ, हर घरमा रुवावास भएको घरबाट तिमीले मृत्यु आत्मा लिएर आउँछौ, तिमीहरूलाई दुःख हुँदैन, पीडा हुँदैन भनेर यमराजले आफ्ना दूतहरूलाई भन्नुभएको थियो। यमराजका दूतहरूले भन्नुहुन्छ, विधिको विधान जो मनुष्यको जन्म हुन्छ त्यसको मृत्यु त निश्चित छ प्रभु, तर तपाईले जहाँ आज्ञा गर्नुहुन्छ त्यहीँ जान्छौँ हामी त, तपाईको आज्ञा बगैर हामी कहीँ पनि गइँदैन। हामीलाई भन्नुहोस् कहाँ जान राम्रो हुन्छ, कहाँ नजान राम्रो हुन्छ भनेर यमराजका दूतहरूले भनेपछि आज यमराजले भन्छन्, कार्तिक कृष्ण पक्षको त्रयोदशी धनतेरसका दिन जसले सन्ध्याको समयमा घरमा चतुर्मुखी दियो दक्षिणी दिशामा चाहिँ चतुर्मुखी दियो बाल्छ त्यसका घरमा कहिल्यै पनि दुर्घटना हुन सक्दैन, अकालको मृत्यु हुन सक्दैन। जन्म मृत्यु भगवानका हातमा हुन्छ, सही समयको अनुसार मृत्यु भएको खुससँग ल्याउन सक्छौ। कसै घरमा अकालको मृत्यु, दुर्घटनाबाट मृत्यु हुन्छ भने यो कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन धनतेरसका दिन सन्ध्याको समयमा चतुर्मुख दियो मेरो लागि बाल्छन् भने त्यो घरमा कहिल्यै पनि अकालको मृत्यु हुने छैन, दुर्घटनाबाट मृत्यु हुने छैन भनेर यमराजले भन्नुभएको यस्तो प्रसङ्ग छ भक्त सज्जन। त्यो धनतेरसका दिन घरको दक्षिणी दिशातिर तेलको बत्ती, चतुर्बत्ती, चारमुखी दियो बनाएर यमराजको लागि बत्ती बाल्ने, एउटा स्थान शुद्ध बनाएर पवित्र बनाएर त्यहाँ गङ्गाजलहरूले छिटा लगाएर दक्षिणी दिशामा दुनामा चामल राख्ने, चामलमाथि दियो राख्ने र दियो बालिसकेपछि दियोसँग चाहिँ प्रार्थना यमराजको धर्मराजको प्रार्थना गर्नु, हे धर्मराज यमदेवता, हामी हाम्रो घरमा हाम्रो परिवारलाई यस्तो दुर्घटनाबाट बचाउनुहोस् भनेर प्रार्थना गर्ने मन्त्र जान्न सकिन्छ भने
मृतानां पाशदण्डानां कालेन च मया सह त्रयोदशं दीपदानद सूर्याजा प्रियतम मम।
यो मन्त्रबाट यमराजको चाहिँ प्रार्थना गरियो भने यमराज प्रसन्न हुनेछन्, हाम्रो घरको दुःख दरिद्र दूर गर्नेछन्। भक्त सज्जन, त्रयोदशी धनतेरसको दिन चाहिँ यी सामानहरू ल्याउन यम दीप बालम घरमा सदैव सुख हुनेछ, शान्ति हुनेछ। त्यही दिनबाट चाहिँ घरमा चारो दिशामा चाहिँ बत्तीहरू बाल्ने, मन्दिरमा दरवाजामा चारपट्टिबाट दीपावलीको दिन प्रारम्भ हुन्छ। हामीलाई अब लक्ष्मी पूजा कसरी गर्ने भन्ने आज यो सानो कुबेर धन्वन्तरी पूजाको बारेमा भनियो। अब लक्ष्मी पूजाको बारेमा फेरि अर्को भिडियो बनाएर तपाईहरूलाई जानकारी गरिनेछ। आजलाई यही छोटो जानकारी गरियो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।